अब रासोपालाई मेरो अनुरोध छ हैन, सरकार फर्म भइसक्यो तर मैले अनुरोध चाहिँ अगाडि पठाएको छु। अब तपाईँहरूले भनेको एक दुईवटा कुरा मेनिफेस्टोमा पनि छ, त्यो कुराहरूलाई गर्नै हुन्छ भन्ने हामीले आशा गरेको छौँ। त्योभन्दा बाँकी अघि अलिकति एडिसनल मैले यो 36 वर्षसम्म अध्ययन गर्दा हरेक 5 घन्टा राजनीतिज्ञहरू फेल हुने र देश ढिला सुस्तरी हुने र खर्च कहाँ भइरहेको छ भनेर हेर्ने मान्छे भएको हुनाले चाहिँ मैले तपाईँहरूलाई के अनुरोध गरेको छु भने यो प्रदेश अब हामीलाई चाहिँदैन। प्रदेशको संरचना अब तुरुन्त खारेज गरिदिनु होला है। प्रदेश चाहिँदै चाहिँदैन। त्यो प्रदेशमा अहिले 22-23 खर्ब खर्च भएको छ, 22-23 खर्ब हेर्नुहोस्, त्यो एकदम ठुलो बजेट हो। त्यो प्रदेश प्रमुखदेखि लिएर मुख्यमन्त्री के के दुनियाँलाई पाल्दा यति धेरै पैसा गयो। त्यो पैसा चाहिँ अब कर्मचारीको तलब बढाइदिनुहोस् होइन, हरेक जिल्लामा त्यो पैसा पठाइदिनुहोस्, हरेक गाविसमा पठाइदिनुहोस्, हरेक हस्पिटलमा सुविधा सम्पन्न बनाउनुहोस्, थप्नुहोस्, औषधिहरू फ्री गर्नुहोस्, वृद्ध भत्ताहरू बढाउनुहोस्, त्यसलाई तुरुन्त खारेज गरिदिनुहोस्। तपाईँलाई अलिक कन्फ्युज भइरहेको थियो जस्तो मलाई लागेको थियो तपाईँहरूलाई, यत्रो संरचना प्रदेशमा छ, मान्छेहरू तिनीहरूले भोट दिएन त हामी त कहिले जित्दैन भन्ने। खोइ तपाईँहरूको प्रदेशमा कोही मान्छे थिएन त, जित्नुभयो त, जित्नुभयो कि होइन? प्रदेश चाहिँदैन। प्रदेश भनेको त्यो एउटा वरिपरिको के भन्छ, झोले भन्छ नि, झोले पाल्ने ठाउँ मात्रै हो। तपाईँहरूको यो झोले पाल्ने कोसिस नगर्नुहोस्। खरबौँ पैसा सकेको छ, ऋण काट्दै हेर्नुहोस् कति खर्च भएको छ अहिलेसम्म प्रदेश हुँदा। प्रदेशको उपलब्धि जिरो, केही पनि हुँदैन। हरेक जिल्लामा सडक डिभिजन कार्यालय छ, हरेक क्षेत्रमा सडक डिभिजन कार्यालय छ बाटो बनाउनुको लागि। खानेपानीको लागि खानेपानी छ, शिक्षाको लागि शिक्षा मन्त्रालय छ। अनि किन चाहियो? अब कन्ट्रोल काठमाडौँदेखि गर्ने, प्रदेश खारेज तुरुन्त, संविधान संशोधन गरेर हुन्छ कसरी तुरुन्त खारेज गर्नुहोस्। तपाईँहरूको पुग्दैन भने एक दुईजना महावीर पुनहरू जस्तोले जितिरहेछ, उनीहरूले भोट लागेको छ लाग्छ यस्तो कुरामा। खारेज गरेर अनि अर्कोचोटि योपालि त भइगयो, अब अर्कोचोटि सांसद पनि घटाएर समानुपाती सबै सांसद घटाएर कम्ती गरेर डाइरेक्ट चुनावमा जाने कानुन पनि बनाइसक्नुहोस् 5 वर्षमा, र डाइरेक्ट चुनाव सिस्टममा जाने गर्नुहोस्। अनि 5 वर्ष स्थिर सरकार हुँदै जान्छ। र कुनै प्रदेशमा तपाईँहरूको संरचना कुनै सङ्गठन हुनु पर्दैन। सङ्गठन थियो तपाईँहरूको? काहीँ पनि थिएन नि। थियो अलिअलि हुँदै थियो तर थिएन नि। सङ्गठन भएको त काङ्ग्रेस एमालेको त वर्षौँ 70-50 वर्षदेखि अगाडिदेखि संरचना खडा गरेको थियो, बनाएको थियो। खोइ के भयो? गाउँ गाउँमा 700 गाविसमा सातै अध्यक्ष सदस्य वार्ड सदस्य सबै थियो त, भयो के? यी भयो। त्यस कारणले यही सिस्टम छ बाहिरमा पनि, कहीँ पनि हुँदैन पार्टीको यस्तो सङ्गठन। त्यही भोटको बेला गर्ने हो। अहिले 21 सेन्चुरी हो, डिजिटलाइज गर्ने हो, आफ्नो चुनावको ऊ राख्ने। तपाईँहरूले जुन राखेको छ नि प्रदेशहरूको हरेक गर्छु भनेर त गर्नै पर्छ। प्रदेश तुरुन्त खारेज गरिदिनुहोस्, तुरुन्तको तु कानुन चेन्ज गरेर हुन्छ कि के गरेर हुन्छ कि तुरुन्तको तु। अनि अर्कोचोटि सांसद पनि घटाउने, माथिल्लो सदन तल्लो सदन, माथिल्लो सदन पनि घटाउने। अनि माथिल्लो सदनमा अनि कस्तो खालको मान्छे ल्याउनुपर्छ भनेर त फेरि पहिलेको डेमोमा नजानु होला, कस्तो खालको मान्छे सदनमा ल्याउनुपर्छ भनेर माथिल्लो सदनमा सम्पूर्ण संरचनालाई बनाउँदै अगाडि बढ्दै जानुहोस्। तपाईँहरूलाई शुभकामना छ। तर म फेरि यसरी भन्छु, अहिलेको नेताहरूले को शाखा सन्तान भएर म एकचोटि सोद्धाखेरि के म मानिलिउँ शेरबहादुर देउवाको छोरा, म मानिलिउँ केपी शर्माको छोरी, मानिलिउँ म कुनै विजय गच्छदारको छोरा, तर मैले यहाँ मेरै बाउको गु बोकेर यो समाजमा हिँड्ने जस्तो लाग्दैछ क्या मलाई। म त्यति अपमानित सोचिरहेको छु क्या, त्यति साह्रो मलाई त्यो उनीहरूको देहावसान कुन तरिकाले चाहिँ उनीहरूलाई चाहिँ निकालियो र के भयो र कस्तो किसिमको गली हत्या गरेर निकाल्नु पर्यो क्या। सम्झिँदाखेरि उहाँहरूको इज्जत इमान होइन, आफ्नै बाउको गु टाउकोमा लिएर हिँड्नु परेको छ कि कसैले देखिहाल्छ कि गनाउँदैछ कि भन्दै घोप्टै हिँड्नु परेको छ। त्यसै कारणले रासोपामा जति अहिले जितेर गएको छ, जितेर हामीले पठाएको छौँ नि, तपाईँको छोराछोरीले, बाबुआमा साथी सङ्गीले पनि याद गर्नु, यदि उनीहरूको सम्पत्तिहरू तलमाथि भइरहेछ भने, ए बाउ कहाँबाट आएको छ, ए काका कहाँबाट आएको छ, ए डेट कहाँबाट पैसा आयो भनेर गर्नु होला। नत्र अहिलेको जस्तै नेताहरूको जस्तो छोराछोरीले मुख छोपेर कालो मास्क लाएर हिँड्नु नपरोस् है कृपया।
त्यस कारणले अब यो संस्कारबाट हामी निस्केर कछुवाको चालमा छौँ, अब हामी रकेटको चालमा हिँड्नुपर्छ। नमस्कार, धन्यवाद।